त्यसरी झन्डा खाए नभन्ने, तपाईँले त झापा टानेर कुरा गर्ने भनिरहेछन्। झन्डा झ्याम्मै फेरि खान्छन् कि भनेर तपाईँले त च्याप्पै समातेर राख्नु भएको छ त धेरै झन्डा।
होइन, सरकार त झुक्छ भने एउटा मामुली झिँगा मसिनाले झापड हाल्न सक्छ। ल दुर्गा प्रसाईको अगाडि उभिएर देखाइदियोस् एक सेकेन्ड पनि।
झन्डा चोरहरू, ट्र्याक सुट चोर, झन्डा चोर होइन, झन्डा चोरहरूको के कुरा गर्नु, त्यो झन्डा चोरको विषयमा उहाँहरूले जवाब दिनुहुन्छ। उहाँहरू हुनुहुन्छ नि झन्डा गन्ने।
सरकारसँग वार्ता गर्न काठमाडौँ आउनुभयो त्यसो भए?
म एकपल्ट प्रधानमन्त्रीसँग तपाईँ बाटो सहज गरिदिनुहोस्। अब
सरकारसँग वार्ता गर्न काठमाडौँ आउनुभयो त्यसो भए?
म एकपल्ट प्रधानमन्त्रीसँग तपाईँ बाटो सहज गरिदिनुहोस्। अब त तपाईँको गणतन्त्रले काम लागेन नि, त्यो गणतन्त्र ल्याउन त मैले पनि योगदान दिएको थिएँ, 6 महिना सैनिक हिरासत बसेको थिएँ। तपाईँको गणतन्त्रले आज युवालाई विदेश बनायो। आज धान रोप्ने कार्यक्रम छ, म धान रोप्न जान्न, किन भन्नुहोस् न? देशका खेतीबारी जम्मै बाँझो, युवा जति जम्मै विदेश पठाएर नेता गएर आज असार 15 दिन धान रोप्दै दही चिउरा खाएर यो देश कृषि प्रधान देश हुन्छ? ट्र्याक्टरमाथि चढेर देखाउनलाई लाज शरम छैन यिनीहरूलाई। झापा जिल्लामा भाइ आजका मितिमा धान बिक्री हुँदैन, धान बिक्री हुँदैन कृषकहरूको, दुध बिक्री हुँदैन कृषकहरूको, चिया बिक्री हुँदैन कृषकहरूको, बाख्रा पाठा बिक्री हुन छोडे खाने मान्छे नभएर। यो अभियान नबुझिकन, म भन्छु यो अभियान नबुझिकन कोही पनि नलाग्नुहोस्, तर अभियान बुझ्नुहुन्छ भने अभियानको बेइज्जत गरेर नहिँड्नुहोस्। झन्डा किन्न पठायो, 2000 झन्डा भनेको ठाउँमा 1300 झन्डा आउँछ, 700 झन्डाको पैसा गएको छ। ट्र्याक सुट 2000 कि 1000 ट्र्याक सुट किन्न पठाएको, ल्याउन पठाएको 730 पिस आउँछ, 230 पिस, 730 पिस आउँछ, 270 पिस खाइन्छ। खाने कार्यक्रममा 10 लाख पठायो, 7 लाख पुग्छ। मैले मेरो पेट काटेर, मैले कसैसँग पैसा उठाएको छैन, मेरो पेट काटेर मेरो हस्पिटलबाट बाबा यो नागरिकलाई बचाउँ भनेर कस्तो स्थितिमा सुरु गरेको भनेदेखि महाराज धिराजको हातबाट 79 साल फागुन 1 गते पानसमा दियो बालेर मैले काँकरभिट्टाबाट सुरु गरेको अभियान हो यो। यो अभियान सुरु गर्दाखेरि म र मेरो परिवार मात्रै थियौँ र केही पत्रकार साथीहरू थिए।
दुर्गा दाई त्यसरी झन्डा खाए नभन्ने, तपाईँले त झापा टानेर कुरा गर्ने भनिरहेछन्।
होइन, आउँदाखेरि होइन, त्यसको जवाब नि सानो पूर्व छानेले दिनुहुन्छ।
हेर्नुहोस् सार्वजनिक रूपमा।
उहाँहरू हुनुहुन्छ नि झन्डा गन्ने, उहाँहरूले दिइहाल्नुहुन्छ नि, उहाँहरूले लातै लाताले दिनुहुन्छ
ए झन्डा गर्नेलाई देखाइदिन्न, प्रमाणसहित देखाउन पाए राम्रो।
होइन? प्रमाणसहित उहाँहरूले देखाउनुहुन्छ, बिलसहित देखाइदिन्छन्, त्यो हामीलाई आपतको कुरो होइन। जब उनीहरू के को लागि आएका हुन् त भन्दाखेरि यो अभियानलाई तोड्नलाई पस्याएर छन् केही साथीहरू लौरो अभियानको नामबाट, होइन? त्यसले गर्दाखेरि केही साथीहरू फेरि हतार हतार उहीँ झापामा गएर मैले देवीका मन्दिरमा छिराएँ। अब चाहिँ मसँग कार्यक्रममा कार्यगत एकता गर्ने भने दुर्गा माताको कसम खाएर पसौँ, 7 दर्शन तान भागेर, किनभने
जगल्टे नरिवल लिएर, त्यो पनि जगल्टे नरिवल।
जट्टासहितको नरिवल लिएर पसौँ भनेर मैले नरिवल चढाएर चाहिँ नि भाकल गरेर यो अभियानलाई अघि बढाउने भनेर मैले सुरु गरेको। र म के भन्न चाहन्छु भने यो अभियानबाट दुर्गा प्रसाईले एफिलिएसन पायो, दुर्गा प्रसाई भागो भन्ने होइन, दुर्गा प्रसाई अब झन् कङ्क्रिट भएर अघि बढ्छ। यो अभियान कसरी चलेको छ भन्ने कुरो कि राजालाई थाहा छ कि मलाई थाहा छ कि पुष्प कमल दाहाल प्रचण्डज्यू अहिलेका प्रधानमन्त्रीलाई थाहा छ अब के हुन्छ भन्ने कुरो।
मिलोमतो त छ भन्ने सोच्थेँ साँच्चीकै। अब
त्यस कारणले गर्दाखेरि अब के हुन्छ, गणतन्त्रको अन्तिम प्रधानमन्त्री भनेको प्रचण्ड हो। प्रचण्डले देव शमशेरको भूमिका निर्वाह गर्नुपर्छ र नागरिक र देश बचाउने काममा प्रचण्ड लाग्नुपर्छ। र म प्रचण्ड अब सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु, गभर्नरलाई पनि भेट्छु।
तपाईँले
गभर्नरले पनि यो ब्याङ्किङ प्रणाली जुन छ त्यो सुधार गर्नुपर्छ। जनताका घर जग्गा जमिन लिलाम गरेर सुकुम्बासी बनाउन पाइँदैन, किनभने पृथ्वीमा जन्मेपछि अब म जम्मैलाई भेट्छु, म सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्छु। म राति गएर भेट्दिनँ, लुकेर गएर भेट्दिनँ, मलाई अरूको जस्तो लुकेर भेट्नु छैन, म मेरा कुरा राख्छु, जनताका कुरा। त्यसले गर्दाखेरि म गभर्नरलाई पनि भेट्छु, मैले दुईजनालाई भेट्ने हो। अब अरू मैले दललाई भेट्ने कुरो भएन, म दल होइन। र केही साथीहरूलाई दल खोलेर जाने इच्छा रहेछ र हिजो रिपोर्टर्स क्लबमा होइन मैले कराउँदै गरेको सुनेको थिएँ अभियन्ता भनेर, कति दिन अभियन्ता आएर के सहयोग गरेर अनि के गरेर गए भन्ने कुरो, जुन थालमा खायो त्यही थालमा हग्ने होइन, जुन थालमा खायो त्यही थालमा हग्ने होइन। अनि राष्ट्रियताको कुरा गरेर उसले त उनीहरूले त उहिले रुक्माङ्गद कटवाल र हिजो पो एकजनाले भने सत्यमोहन जोशीलाई उहिल्यै सकेको रहेछ।
कसले?
त्यो टोपीवाला टोपीको काण्ड देखाएर। अब नाम के लिने होइन? म राजावादी होइन नि भाइ, म राष्ट्रवादी हुँ। म राजावादी, राजा आफै राजावादी होइन, राजा पनि राष्ट्रवादी हुन्। देश राष्ट्रवादी। ल भारत सरकारलाई सोधौँ त, भारत सरकारले के भन्नुहुन्छ? यो वादी भन्ने कुरो ल्याएर बेकारको कुरा गरे हो। हेर्नुहोस्, मसँग जो ठोकिएको छ नि सकिएको छ। एकजना केपी शर्मा भन्ने डिएसपी, पूर्व डिएसपी, ठुल्ठुलो कुरा गरे, दुर्गा प्रसाई फटाफटा भने। महान भ्रष्टाचारी अभियानमा हिँडेका आफै भ्रष्टमा सुन तस्करीमा परेर अहिले लगेर थुनेको छ, पक्राउ परेको छ कि छैन? दुर्गा प्रसाई भनेको अकबरे सुन हो। ढुङ्गामा दल्नुहोस् पहेँलै आउँछ, काठमा दल्नुहोस् पहेँलै आउँछ, फलाममा दल्नुहोस् पहेँलै आउँछ। मलाई कसैको एक रुपियाँ पैसा खानु पनि छैन, लिनु पनि छैन। यो अभियानलाई अझै 1 अरब रुपियाँ लगानी गर्छु, 1 अरब, 1 अरब, बुझ्नुभयो? आफ्नो पैसा कसैसँग नमागिकन त्यो हिम्मतले हिँडेको। र साथीहरूलाई म के भन्छु भने छोडेर गएको होइन, मैले किक आउट गरेको भाइ, त्यो छोडेको होइन, लात हानेर निकालेको त्यो मैले खप्न नसकेर। यता पठायो यतै खाएको छ, उता कति सुद्धा गरेँ त मलाई थाहा छ। अब म भनिदिउँ, अभियानमा अप्ठ्यारा परे महिलामाथि यिनीहरूले शारीरिक शोषण सुद्धा गरेका छन्। मैले बुझेको छुइनँ यो कुरा। अभियानमा अप्ठ्यारा परेका चेलीबेटीहरूलाई शारीरिक शोषण गरेका छन्। अनि यस्तो गर्ने ऊ चेलीबेटीहरू कराउँदैछन् भनेपछि अनि रिपोर्टर्स क्लबमा गएर 4जना 5जना पत्रकार राखेर अनि त्यहाँबाट चाहिँ नि 5-7 जना युट्युबका साथीहरू राखेर मेरो बदनाम गर्दा हुँदैन।
जस्तो यो पनि प्रमाणित हुने कुरा हो त, तपाईँले गम्भीर आरोप लाउनु भयो महिलामाथि त्यो खालको व्यवहार गरेको,
किन अहिले पछाडिबाट के अब कसको आवाज आयो सुन्नु हो यस।
त्यो हो भन्ने त आयो कि, तर अब प्रमाणित हुन्छ त भन्ने कुरा
किन प्रमाणित त भाइ एउटा कुरो थाहा छ, मैले जहिले भनेको छु नि, घुस केही कुराको पनि प्रमाणित हुँदैन, किन त्यसको प्रमाण हुँदैन। कोठाभित्र गर्ने कुरा हो नि ती, कोठाभित्र तपाईँलाई भिडियो खिचेर लाँदैनन्। प्रमाणित भएका कुरा त आइसके त आएका छन् त।
निकायमा जानु पर्यो नि त।
निकायमा मैले जाने कुरा होइन, निकायमा जसलाई परेको छ ऊ जाने हो, मैले त भनिदिने हो। त्यस कारणले तपाईँले के बुझ्नुहोस् भने यो अभियान भनेको पवित्र अभियान हो, यो अभियान भनेको अन्तिम अभियान हो।
तर यो अभियानले अहिलेसम्म एउटा निष्कर्ष हुन्छ नि, रिजल्ट निकाल्न नसकेको हो।
ए भाइ, प्रचण्डहरूले 21औं शताब्दीमा सेना निर्माण गर्दा त गरेर क्याम्प ड्याङ्की ड्याङ हानेर बाहिरको शक्ति लाग्दा त तपाईँको 12 वर्ष लाग्यो, 17,000 मान्छे मर्नु पर्यो। मैले एकजना मान्छेको एक थोपो रगत नबगाइकन शान्तिसँगले एक वर्षमा यो अभियान यहाँ ल्याएँ भनेपछि भाइ यी सबै तर्सेका छन्। अब व्यवस्था परिवर्तन हुन्छ, तपाईँ क्लियर हुनुहोस्। यो देशमा सङ्घीयता खारेज हुन्छ, वैदिक सनातन धर्म सापेक्ष मुलुक हुन्छ, वैदिक सनातन धर्म हुन्छ, देशलाई स्थायी रूपमा अघि बढाउन राज संस्था स्थापित हुन्छ र यो देश अगाडि बढाउने भने अब दुर्गा प्रसाई जस्ता मान्छेहरू, दुर्गा प्रसाई प्रधानमन्त्री बन्नुपर्छ। यी नागरिकहरूको माग छ नि, त्यही दिन बेलुका एउटै डिसिजनमा यिनीहरूका घर जग्गा जमिन सबै फिर्ता हुन्छ।
भनेपछि तपाईँ सरकारसँग वार्ता गर्न काठमाडौँ आउनुभयो त्यसो भए?
जस्तो कोर टिमबाट
म एकपल्ट प्रधानमन्त्रीसँग तपाईँ बाटो सहज गरिदिनुहोस्। अब त तपाईँको गणतन्त्रले काम लागेन नि, त्यो गणतन्त्र ल्याउन त मैले पनि योगदान दिएको थिएँ, 6 महिना सैनिक हिरासत बसेको थिएँ। तपाईँको गणतन्त्रले आज युवालाई विदेश बनायो। आज धान रोप्ने कार्यक्रम छ, म धान रोप्न जान्न, किन भन्नुहोस् न? देशका खेतीबारी जम्मै बाँझो, युवा जतिसम्म विदेश पठाएर नेता गएर आज असार 15 दिन धान रोप्दै दही चिउरा खाएर यो देश कृषि प्रधान देश हुन्छ? ट्र्याक्टरमाथि चढेर देखाउनलाई लाज शरम छैन यिनीहरूलाई। झापा जिल्लामा भाइ आजका मितिमा धान बिक्री हुँदैन, धान बिक्री हुँदैन कृषकहरूको, दुध बिक्री हुँदैन कृषकहरूको, चिया बिक्री हुँदैन कृषकहरूको, बाख्रा पाठा बिक्री हुन छोडे खाने मान्छे नभएर। भाइ गाउँमा गयो भने गाई भैँसी पाउन छोडिसक्यो।
दुर्गा सर सुन्नु न, तपाईँ प्रधानमन्त्री भइसकेपछि समस्या समाधान हुन्छ भन्दै गर्दा तपाईँ प्रधानमन्त्री नहुने हो भने, सरकारमा पनि नपुग्ने हो भने लाखौँ जनताको समस्या समाधान नगर्ने त त्यसो भए।
कसरी समस्या समाधान हुन्छ? समस्या समाधान हुनलाई व्यवस्था परिवर्तन गर्नु पर्यो। व्यवस्था परिवर्तन गरेर ठाउँमा पुग्नु पर्यो नि। व्यवस्था परिवर्तन गर्नलाई सबै व्यापारीहरू, सबै नागरिकहरू सडकमा आउनु पर्यो। जसरी मङ्सिर 7 गते आउनुभएको थियो नि, अब आन्दोलनको घोषणा हुन्छ, समय मिलाएर आन्दोलनको घोषणा हुन्छ। त्यो आन्दोलन महिनौ दिनसम्म चलेर पनि यो व्यवस्था परिवर्तन गरेन भने यो कुनै पनि नेपाली रहँदैनन्। यहाँ तपाईँले यो लडाइँ बुझ्नुभएको छ?